नमस्कार। आज हामी इथेरियम बारे अलि गहिरिएर कुरा गर्दैछौँ। अब बिटकोइन त सबैले सुनेकै नाम हो, होइन? तर इथेरियम अलि फरक छ।
निकै फरक।
यो खालि डिजिटल पैसा मात्रै होइन, यो त एउटा विश्वव्यापी स्मार्ट कम्प्युटर जस्तो हो अरे, जसले इन्टरनेटलाई नै बदल्न सक्ने भनिन्छ।
हो, त्यो सम्भावना बोकेको छ यसले।
आजको हाम्रो यो छलफल चाहिँ इथेरियम, स्मार्ट कम्प्युटर र क्रिप्टो भन्ने सामग्रीमा आधारित छ। हामी यसको मूल कुरा के हो, किन महत्त्वपूर्ण छ र डिजिटल दुनियाँमा यसले कस्तो प्रभाव पारिरहेको छ, त्यसबारे बुझ्ने कोसिस गर्नेछौँ।
एकदम।
ल, त्यसो भए सुरु गरौँ है त। इथेरियम भनेको खासमा के हो त, अलि सरल भाषामा?
इथेरियम भनेको चाहिँ एउटा ब्लकचेनमा आधारित प्लेटफर्म हो। अब ब्लकचेन भनेको त थाहा छ होला, होइन? एउटा साझा सुरक्षित डिजिटल रेकर्ड।
हजुर, जसलाई सजिलै फेर्न मिल्दैन।
हो, ठ्याक्कै। अनि इथेरियमको आफ्नै क्रिप्टोकरेन्सी पनि छ, इथर वा इटिएच भन्छन्, त्यो लेनदेनको लागि प्रयोग हुन्छ। तर यसको सबभन्दा शक्तिशाली कुरा चाहिँ स्मार्ट कन्ट्र्याक्ट हो।
स्मार्ट कन्ट्र्याक्ट सुन्दा अलि प्राविधिक सुन्यो। के हो यो स्मार्ट कन्ट्र्याक्ट भनेको, अनि कसरी यो स्मार्ट कम्प्युटर जस्तो भयो त?
यसलाई यस्तो सोच्नुहोस् न, एउटा डिजिटल भेन्डिङ मसिन जस्तो। तपाईँले सही कमान्ड दिनुभयो, जस्तै पैसा हाल्नुभयो भने त्यसले तपाईँले चाहेको कुरा, चाहे त्यो सर्भिस होस् वा डिजिटल सामान, आफै दिन्छ।
ए, आफै?
कुनै मान्छेको अथवा भनौँ न बैंक वा वकिल जस्तो बिचौलियाको जरुरत पर्दैन। यो कोडमा लेखिएको नियम हो जुन आफै कार्यान्वयन हुन्छ।
ए।
हो, यसले गर्दा नै इथेरियम एउटा प्रोग्राम गर्न मिल्ने ब्लकचेन बन्यो, जहाँ डेभलपरहरूले अनेक किसिमका एप्स बनाउन सक्छन्।
ओहो, गजब। भनेपछि त ब्याङ्क वा अरू मध्यस्थकर्ता बिना नै कारोबार, सम्झौता सबै गर्न सकिने भयो। यसको सोच चाहिँ कसरी आयो, कसले सुरु गर्यो यो सब?
यसको परिकल्पना चाहिँ सन् 2013मा भिटालिक बुटेरिन भन्ने एकजना एकदमै प्रतिभाशाली प्रोग्रामरले गरेका थिए। उनी जम्मा 19 वर्षका थिए त्यति बेला।
19 वर्षमै?
हजुर। उनले बिटकोइन त देखे, तर बिटकोइनमा केही सीमितता पनि देखे। त्यो मुख्यतया पैसा पठाउन मात्रै थियो नि त।
हो।
भिटालिकले चाहिँ एउटा यस्तो ब्लकचेन बनाउन चाहे जहाँ पैसा मात्रै होइन, जे पनि जुनसुकै किसिमको एप्लिकेसन चलाउन सकियोस्।
कस्तो दूरदर्शी सोच। अनि सुरु चाहिँ कहिले भयो त?
सन् 2015मा भिटालिक र अरू सह-संस्थापकहरू जस्तै गेभिन वुड, जोसेफ लुबिनहरू मिलेर इथेरियम प्रोजेक्ट सार्वजनिक गरे। त्यसपछि त क्रिप्टो दुनियाँमा मात्रै होइन, प्रविधिमै ठूलो तरङ्ग ल्यायो यसले।
पक्कै पनि। अब अलिकति पैसाको कुरा गरौँ न। 2015मा सुरु हुँदा त मूल्य खासै थिएन होला है?
थिएन। 2015मा त एक इथरको मूल्य लगभग $0.30 अमेरिकी डलर जति थियो होला।
$0.3, कति कम।
हो, तर नोभेम्बर 2021मा हेर्ने हो भने यसको भाउ बढेर लगभग $4,800सम्म पुग्यो।
$3,800, त्यो त अविश्वसनीय वृद्धि भयो।
भयो नि। तर अब क्रिप्टो बजार भनेकै यस्तै हो, उतार-चढाव एकदमै धेरै हुन्छ।
हो त नि। यति धेरै उतार-चढावले त जोखिम पनि बढायो होला नि, होइन? दैनिक प्रयोग वा लगानीको लागि।
पक्कै पनि, जोखिम त छँदैछ। मूल्यको अस्थिरता क्रिप्टोको एउटा ठूलो वास्तविकता हो। अहिले मे 2025को कुरा गर्दा इथरको मूल्य फेरि घटेर $2,548को वरिपरि छ।
ए।
तर यसको कुल बजार पूंजीकरण हेर्नुहुन्छ भने $300 अर्बभन्दा बढी छ। मूल्य तलमाथि भए पनि इथेरियम प्रायजसो शीर्ष 3 क्रिप्टोकरेन्सीभित्रै परिरहेको छ। यसले यसको बलियो आधार देखाउँछ।
मूल्य त एउटा पाटो भयो, तर यसको वास्तविक शक्ति चाहिँ केमा छ त? तपाईँले अघि स्मार्ट कन्ट्र्याक्ट्स र एप्लिकेसनको कुरा गर्नुभयो। कस्ता खालका एप्लिकेसनहरू बनेका छन् त यसमा?
हो, इथेरियम प्लेटफर्मले धेरै नयाँ खालका प्रयोगहरूलाई जन्माएको छ। दुईटा मुख्य उदाहरण दिन्छु है त। पहिलो हो डिफाई, अर्थात् डिसेन्ट्रलाइज्ड फाइनान्स।
डिफाई, विकेन्द्रीकृत वित्त।
हजुर। यसले चाहिँ परम्परागत बैंक वा वित्तीय संस्था बिना नै ऋण लिने, दिने, बचत गर्ने, व्यापार गर्ने जस्ता वित्तीय सेवाहरू दिन्छ। यसले गर्दा वित्तीय पहुँच बढ्न सक्छ।
ए।
अनि दोस्रो एकदमै चलेको चाहिँ एनएफटिज हो, नन फन्जेबल टोकन्स।
ए, एनएफटी।
त्यो डिजिटल आर्टहरूको लागि खुब सुनिएको थियो नि।
हो, आर्ट, सङ्गीत वा कुनै पनि डिजिटल वस्तुको त्यो चाहिँ साँच्चीकै ओरिजिनल हो र त्यसको मालिक को हो भनेर प्रमाणित गर्ने तरिका हो एनएफटी।
गजब। भनेपछि डिफाईले ब्याङ्किङलाई र एनएफटिजले यो स्वामित्वको अवधारणालाई नै चुनौती दिइरहेको जस्तो देखियो। अनि यी सबैको पछाडि त्यही स्मार्ट कन्ट्र्याक्टले काम गर्छ?
बिल्कुल। स्मार्ट कन्ट्र्याक्ट नै हो यी सबै आविष्कारको मुटु। शर्त पूरा भएपछि आफै काम गर्ने भएकोले बिचौलिया चाहिएन।
ए हो।
हो, यसले प्रक्रियालाई पारदर्शी बनायो, छिटो बनायो, कहिलेकाहीँ सस्तो पनि बनायो। डिफाई, एनएफटिज बाहेक डिएओज, डिसेन्ट्रलाइज्ड अटोनोमस अर्गनाइजेसन्स भन्छन्। त्यो भनेको प्रोग्रामले चलाउने संस्थाहरू अनि गेमफाई जस्ता धेरै क्षेत्रमा यसको प्रयोग छ।
त्यसो भए छोटकरीमा भन्दाखेरि इथेरियम खालि अर्को एउटा क्रिप्टो मात्रै रहेनछ, यो त एउटा शक्तिशाली मञ्च नै रहेछ जसले स्मार्ट कन्ट्र्याक्ट प्रयोग गरेर डिफाई र एनएफटी जस्ता भनौँ न क्रान्तिकारी नै भन्न मिल्ने डिजिटल आविष्कारहरूलाई सम्भव बनायो।
हो, एकदम।
भिटालिक बुटेरिनको सोचबाट सुरु भएर छोटो समयमै यसले प्रविधि र वित्त दुवै क्षेत्रमा गहिरो छाप छोडेको देखियो।
हो, र यसले हामीलाई सोच्न बाध्य बनाउँछ, होइन? इथेरियमले डिजिटल संसारमा स्मार्ट कन्ट्र्याक्ट प्रयोग गरेर यति धेरै परिवर्तन ल्यायो। अब प्रश्न के उठ्छ भने के यही प्रविधि, यही स्मार्ट कन्ट्र्याक्ट प्रयोग गरेर हाम्रो भौतिक संसारका अरू प्रक्रियाहरू, जस्तै कि आपूर्ति श्रृङ्खला व्यवस्थापन होला, भोट हाल्ने प्रणाली होला वा कानुनी सम्झौताहरू होलान्, यिनलाई पनि अझै राम्रो, पारदर्शी वा विकेन्द्रीकृत बनाउन सकिएला त?
हो, यो साँच्चै विचार गर्नुपर्ने कुरा हो। भविष्यमा यसले अरू के के परिवर्तन ल्याउला त्यो हेर्न लायक हुनेछ।